नेपाल कृषि अनुसन्धान परिषदको 33औं स्थापना दिवसको अवसरमा मत्स्य अनुसन्धान केन्द्र बेगनास पोखराले माछाको भुरा छाडेको छ। मत्स्य अनुसन्धान केन्द्रले स्थापना दिवसको अवसर पारेर पोखरा 31 बेगनास तालमा झन्डै 5000 माछाको भुरा छाडेको हो। कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी, मत्स्य अनुसन्धान केन्द्र बेगनासका प्रमुख डाक्टर मोहम्मद इकबाल हुसेन लगायतले सर लगायतका माछाका भुरा छोड्नु भएको हो। कार्यक्रममा बोल्दै गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले वातावरण जोगाइराख्न सिमसार जोगाउनु आवश्यक रहेको बताउनुभयो। अहिले पोखराका सबै तालहरूमा सिमसार क्षेत्र अतिक्रमणको चपेटामा परेको भन्दै सिमसार जोगाउनु सबै लाग्नुपर्नेमा उहाँको जोड थियो।
आज सिमसार वरिपरि कङ्क्रिटका महलहरू खडा हुँदा हामी हर्ष बढाइ गरिरहेछौँ। हाम्रा पिता पुर्खाहरूले हामीलाई हाम्रो जीवन के हो भनेर दिएर बचाएर राखेको ठाउँ आज हामी हाम्रा भावी सन्तानहरूलाई नदिने गरेर नष्ट गर्दैछौँ, अतिक्रमण गर्दैछौँ।
लिबर्डका कार्यकारिणी सदस्य लेखनाथ ढकालले सरकारको सहयोग भएमा गण्डकी प्रदेशलाई माछामा आत्मनिर्भर बनाउन सकिने बताउनुभयो। रूपाताल पुनर्स्थापना तथा मत्स्य सहकारी संस्था लिमिटेडका अध्यक्ष शिवराज अधिकारीले गुणस्तरीय माछा उत्पादन गर्न सके भारत र तराईबाट आउने माछालाई विस्थापित गर्न सकिने बताउनुभयो। भारत र तराईबाट फर्मालिन र युरिनयुक्त माछा आउने गरेको भन्दै यसले मानव स्वास्थ्यमा नकारात्मक असर परिरहेकाले माछा उत्पादन वृद्धि गर्नको लागि जोड दिनुपर्ने बताउनुभयो। कार्यक्रममा मत्स्य अनुसन्धान केन्द्र बेगनासतालका प्रमुख डाक्टर मोहम्मद इकबाल हुसेनद्वारा लिखित स्थानीय सिपीमा मोतीपालन प्रविधि नामक पुस्तक पनि विमोचन गरिएको थियो। सो अवसरमा बोल्दै प्रमुख डाक्टर हुसेनले मत्स्य अनुसन्धान केन्द्र बेगनास तालले रैथाने माछाको संरक्षण, जलीय वातावरण सम्वर्धन, जलाशय संरक्षण गर्दै स्थानीयको जीवनस्तर सुधार्ने काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले माछा पालनलाई प्रोत्साहन गर्न मत्स्य पालन सम्बन्धी तालिम, पानीको गुणस्तर जाँच्ने, माछामा रोग लागेमा माछाको रोग परीक्षण गर्ने र उपचार गर्ने सहित माछा पालनमा योगदान गरिरहेको बताउनुभयो।
सुरुवातदेखि नै मत्स्य अनुसन्धान गरी विभिन्न किसिमका प्रविधिहरू चाहिँ अहिलेसम्म चाहिँ गरी त्यसको प्रविधिको किसानसम्म चाहिँ पुर्याउने गरेका छन्, जसले गर्दाखेरि किसानहरूको जुन जीवन स्तर छन् त्यो चाहिँ सुधार भएको। त्यस्तै यो तालहरूलाई चाहिँ गुड एक्वाकल्चर प्र्याक्टिस गर्ने चाहिँ हामीले म्यानुअल तयार पारेका छौँ।